All right guys, this is my third day here in Bhojpur. अब यहाँ आएपछि मेरो काम एउटै छ, हिँड्ने डुल्ने, नयाँ नयाँ ठाउँ हेर्ने, भिडियोग्राफी लिने, फोटोसुट गर्ने, त्यही हो। अब बिहान बिहान चाहिँ म उकालो ओह्रालो 1.5-2 किलोमिटर कुद्ने गर्छु। पेट लाएर तनाव जस्तो आफूलाई फिल गरिरहेको हुन्छु। माथिबाटै जाने भएर रहेछु। यहाँ पर एक दुईजना बाजे हुनुहुन्छ, उहाँहरूले माथिको बाटो छैन तलको बाटो मात्र हो बाबु भनेपछि बल्ल थाहा भयो बाटो यहाँ रहेनछ भनेर। अब यतैबाट हिँड्दैछु म। एउटा बाटो भेटेँ, यहीँबाट हो जाने, यहाँबाट खोला आउँदै, यसलाई खात खोलो भन्छ। तल जाने ढुङ्गै ढुङ्गाको बाटो छ, त्यहाँबाट जाने, स्किप गर्ने, उतातिर जान्छ। स्कुल लागिरहेछ भाइ। अनि ए तिम्रो घर कहाँ भन्यौ? गडेचोर पुग्छ? के थरी हौ? खत्री हौ। बाबुको नाम? म आएको त्यो ठाउँबाट बाटो बिर्सेँ, तलबाट आएँ। तलबाट एकजना सानो भाइ भेटेँ जुन अघि आएको थिएँ, त्यो भाइलाई भन्दै भन्दै तल गएँ। फेरि खेतको आली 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 माथि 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 माथिबाट आएर यो बाटो हुँदै बल्ल सानो भुल्की आउने सानो बाटो भेटेँ। हाम्रो काकाको खेत यो, सबै काकाहरूले रोप धान लगाउनु भएको यो। कुवा सुकेको रहेछ। पहिला कुवा यहाँ थियो, हाम्रो पानी पिउने मुहान यहाँ, उताबाट कुवा आएको यहाँ थियो। यो कुवा सुक्या रहेछ, जस लडेर डोजरले बाटो खनेर गाडी कुद्ने बाटो बनाएर रहेछ। यो कुवा थियो। अम्लिसो खेती सायद काकाले नै रोप्नु भएको हुनुपर्छ यो। पहिला मिना दिदीहरूको घर यहाँ थियो जस्तो लाग्छ मलाई। त्यस पछाडि मान्छे नबसेपछि त्यही त हो, घर सब ढलेर भग्नावशेष पनि बाँकी नरहेको रहेछ अहिले। त्यहाँ काली ज्यामिर थियो, सुन्तलाको बोट, यहाँबाट सुन्तला टिपेर खाएको याद छ सानो हुँदाखेरि। यो बाटो थियो हाम्रो, बाटो जस्ता तस्तै रहेछ यो चाहिँ, मात्र अलिकति फरक भनेको फराकिलो भएर रहेछ। नास्पतिको बोट जस्ता तस्तै अहिलेसम्म पनि। गाडी हिँड्ने बाटो हाम्रो नास्पतिको बोटबाट हाम्रो घरको बाँस झ्याङदेखि लिएर यहाँबाट हुँदै हुँदै बारीबाट जाने बनाएर रहेछ गाडी हिँड्ने बाटो। पछि यो धेरै हिलोले गाडीको बाटो भत्काएको हुनाले, पानी परेर भत्केकोले ढुङ्गा बिसाएर रहेछ। यहाँ तल बाँस झ्याङबाट हाम्रो घर जाने बाटो त्यता थियो। अलि यो बाटोले गर्दा पुरिएको रहेछ, सायद पछाडिबाट घुमेर जानुपर्छ जस्तो लागिरहेछ। एकचोटि हेर्दै जाउँ कता लाने रहेछ यो बाटोले। के हाम्रो पारिपट्टि बारी भन्ने बाट गाडीको बाटो बनाएर रहेछ, यहाँबाट जाँदो रहेछ गाडी, सब डोजरले खनेको पारिपट्टिको बारी। अनबिलिभेबल, यो ठाउँमा गाडीको बाटो यसरी बन्छ र गाडी पछिको दिनमा केही दशक, 2 दशक, 3 दशकसम्म पनि यसरी हिँड्छ भनेर कल्पना समेत नगरिएको ठाउँ थियो। अहिले गाडी हिँड्ने रहेछ यहाँबाट। द्वन्द्वकाल पछाडिको आमूल परिवर्तन भन्दा पनि खासै फरक नपर्ला। हाम्रो घरबाट देखिने सिधै लाली गुराँसको बोट यहाँ थियो, अहिले पनि रहेछ, कस काटेर रहेनछ, मासिया रहेनछ। यो चाहिँ हाम्रो सानधारे, माथिबाट पानी लिनलाई, भर्नलाई, पिउनलाई यहीँको पानी लिएर गइन्थ्यो। म आफै श्वास भइसकेँ। मम्मीहरूलाई झन् कस्तो हुन्थ्यो त्यो बेला। हाम्रो बारी तल फिलुङ्गे फुलेको, मुखको बोट, बास्याङ, म जन्मेको घर अझै पनि याद छ। यहाँ बाटो थियो, यो बाटोबाट अघि गाडी हिँड्ने बाटो सम्म त्यहाँ बाटो थियो। अहिले त बास्याङ र गाडी बनाउने भएर पुर्याएर रहेछ। जन्मेको घरको हालत यस्तो भएछ। माथि टाँगीको बोट अझै रहेछ। बारी हाम्रो घर भत्केर यस्तो, पछि एउटा ट्रस्ट हालेर राम्रो डिजाइनको घर बनाउनु पर्ला जस्तो सोच लागेको छ, तर बनाउँछु पनि, There's no any doubt. सायद झिलमिले डाँडो भनेको यही हुनुपर्छ। पहिला पुरै नाङ्गे डाँडा जस्तो थियो, रात देखिने। हाम्रो खेतबारी अम्बकहरू लागेको, केराको बोटहरू रोपिदिनु भएको रहेछ भोला हजुरबाले। टाँकीको बोट फुलेर कति राम्रो भएको रहेछ।
हाम्रो कामैको धन्दा, हाम्रो काम सहिँदैन, निकै निकै बेर लाग्छ। कामैको धन्दा छ, नगरौँ भने भएन।
निकै निकै ठुलो दाउरा बोकेर आउनुभएछ त हजुरबा।
दाउरा छैन, अहिले दाउरा सकिगए, अस्ति नै सकिगए, दाउरा काटेको सकिगए कि
हजुर, ए कहिले आउनुहोस्, म बोकिदिन्छु, म बोकेर लगिदिन्छु।
पर्दैन पर्दैन।
श्री ठाडो पारी नेपाली भन्ने म नै हुँ भन्नलाई, होइन भने नेपाली नभन। वीरको छोरा नाथेमा नगन। हो धेरै छ गर्नु
यो घर त्यस्तो दामी थियो, भत्केर हेर अहिले यस्तो भएर रहेछ, यस्तो दामी थिएन। यो घरको ओरिजिनल चाहिँ म साइडमा राखिदिएको हुन्छु, हेर्नु साइडको पहिलाको र अहिलेको कम्पेयरमा पहिला यस्तो थियो र अहिले यस्तो। यस्तो दामी लाग्दैन त, परबाट हेर्दा राम्रो चिटिक्क परेको यस्तो भएछ। यो मान्छे नबस्ने भएपछि काम छैन घरको सब काठहरू,
नेपाली हुन पूर्व जन्मको
आँखी झ्याल, घरको इतिहास चाहिँ बेग्लै छ।
नेपाली हुन पूर्व जन्मको कमाइले पुग्दैन, पुर्खाको पौरा श्रम र आशिष मात्रैले पुग्दैन, पुर्खाको पौरा श्रम र आशिष मात्रैले पुग्दैन, मात्रैले पुग्दैन, मात्रैले पुग्दैन।
सुन्तला लटरम्मै फलाएर रहेछ त।
नेपाली हुन